नमस्कार साथीहरू हो, हामी निरन्तर आफ्नो स्वास्थ्यको बारेमा चर्चा गर्दैछौँ र हाम्रो मुख्य समस्या कब्जियत, कन्स्टिपेसन हो भन्ने थाहा पाइसकेपछि हामी कन्स्टिपेसनलाई कसरी जरैबाट निर्मूल पार्न सक्छौँ भन्ने सिलसिलामा अगाडि बढ्दैछौँ। यसको समाधान एउटा मात्रै छ जुन योगद्वारा गर्न सकिन्छ। खानपानमा विशेष ख्याल गर्नुपर्छ। आउनुहोस्, एउटा विधि म लिएर आएको छु, योगको विधि हो। हाम्रो शरीरमा भएको विकारलाई कसरी बाहिर निकाल्ने। तपाईँहरूले जे जे गर्नुभएको छ गर्नुहोस्। बिहान उठेर पानी पिउनु पर्ने, हिँडडुल गर्नुहुन्छ त्यो निरन्तर गर्नुहोस् र यसमा एउटा योग पनि जोडिदिनुहोस्। अनि भन्नुहोस्, यदि तपाईँहरू कसैले सुरु गर्नुभयो योगा गर्न, यदि सुरु गर्नुभएको छ भने आउनुहोस्, जोडिनुहोस्, हामी निरन्तर अगाडि बढ्छौँ। एउटा विधि हो योगको, यसलाई अग्निसार भनिन्छ। हाम्रो शरीरमा अग्नि छ, सूर्य। त्यो अग्निलाई अलिकति त्यसलाई हामीले बलियो बनाउने काम गर्छौँ। जब हाम्रो शरीरमा अग्नि बलियो भयो त्यहाँपछि खाना पच्छ। जबसम्म यो शरीरबाट भएको रोगहरू निकालेर बाहिर फ्याँकिँदैन तबसम्म हामी दोस्रो चरणमा प्रवेश गर्न सकिँदैन। हामी कसरी आफूसँग भएको खुसी कसरी भेट्ने, आनन्द कसरी भेट्ने भन्ने सिलसिलामा छौँ। एउटा सानो विधि अग्निसार। यो अग्निसार क्रिया गर्दाखेरि केही सावधानीहरू छन्। जसलाई अल्सर भएको छ, महिलाहरू दिदीबहिनीहरू जो प्रेग्नेन्ट हुनुहुन्छ उहाँहरूलाई नगर्नुहोला। जसको अलि हाई ब्लड प्रेसर छ उहाँहरूले पनि नगर्नुहोस्। एकपटक डक्टरसँग सल्लाह लिएर गर्दाखेरि राम्रो हुन्छ, किनकि पछि केही समस्या भइहाल्यो भने त्यसमा हामी निकै निकै सतर्क हुनुपर्छ। आउनुहोस्, यो क्रियालाई अगाडि बढाउँ। एउटा राम्रो बिहान उठ्नुहोस्, पोस्चरमा बस्नुहोस्। यो पेटको हो, सिधा पोजिसनमा बसिया छ। लामो सास लिनुहोस्, सास फाल्ने। यसरी कति पटक सक्नुहुन्छ, एक पटक, दुई पटक, तीन पटक कोसिस गरेर हेर्नुहोस्। तर यदि तपाईँहरू बल्ल सुरुवात गर्नुभएको छ भने यो गर्न अलिकति समय लाग्छ। हल्का कोसिस गर्नुहोस्, हल्का तन्काउनुहोस्, लम्बाउनुहोस्, किनकि हाम्रो इन्टेस्टाइनहरू यताउति यसरी जोडिएर बसेको हुन्छ। त्यसलाई अलिकति तन्काइदियो भने, बिहान पानी पिउनु भएको छ र हल्का पेट तन्काउने, फुलाउने, खुम्चाउने गर्नुभयो भने त्यो त्यहाँ रहेको अड्केको पदार्थहरू तल जान सजिलो हुन्छ। आउनुहोस्, धेरै समय लाग्दैन, 5 मिनटको कुरो हो। सुरु गर्नुहोस्, सुरुवात गर्ने हामीबाटै हो। आउनुहोस्, केही समस्या छ भने सेयर गर्नुहोस्, त्यसको सक्दो समाधान निकाल्ने कोसिस गर्दछु। हस्, आजलाई यति नै। नमस्कार।